नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक तथा डाक्टर इन्द्रजित राई। उहाँ एउटा सुरक्षाविद हुनुहुन्छ। मिलिट्री एन्ड साइन्समा विद्यावारिधि गर्नुभएका इन्द्रजित राई नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। उहाँ पूर्व सांसद, उहाँ अलिकति राजनीतिक हिसाबले पनि एउटा अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय लगायतका विभिन्न विश्वविद्यालयमा भिजिटिङ प्रोफेसर, अक्सफोर्ड र हार्वर्ड विश्वविद्यालयमा पनि उहाँ भिजिटिङ प्रोफेसरको रूपमा काम गरिसक्नुभएका राईसँग आज म नेपाल दुई यस्ता ठुला देशको बीचमा पर्दछ, उत्तरमा चीन, दक्षिणमा भारत। त्यहाँ दुवै देशको जनसङ्ख्या र भूगोलको आधारमा हेर्ने हो भने हामीभन्दा धेरै ठुलो छ। अर्थात् 1 अरब 25-30 करोडभन्दा बढी जनसङ्ख्या उत्तरतिर पनि छ भने दक्षिणतिर पनि त्यही रूपमा छ। यो हाम्रो जो भू संवेदनशील अवस्था छ, सुरक्षाको विषय बारम्बार अहम बन्ने गर्छ र राष्ट्रिय सुरक्षाका विषयलाई बडा ख्याल गरिनुपर्छ भन्ने दृष्टिकोण पनि छ। त्यसैले बडा महाराज विराट पृथ्वीनारायण शाहले नेपाल दुई ढुङ्गा बीचको तरुल, अर्थात् दुईटा बलिया बलिया तागतको बीचमा तरुल कसरी बाँच्नुपर्छ त्यसको मनन गरिनुपर्छ भन्ने दृष्टिकोण एज अ सेक्युरिटी आस्पेक्टबाट त्यसरी भनिएको भनेर पनि मानिसहरू अर्थ्याउने गर्छन्। प्राध्यापक डाक्टर इन्द्रजित राईसँग हाम्रो सुरक्षा अवस्था, सुरक्षा संयन्त्रले निर्वाह गर्नुपर्ने भूमिका, हाम्रो भूखण्डको सुरक्षा समग्रमा विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत।
धन्यवाद।
नेपाल यस्तो भूक्षेत्रमा छ, दुईटा ठुला ठुला देशहरूको बीचमा छ। जहिले पनि हाम्रो देश बडा सुरक्षाका दृष्टिकोणले असाध्यै महत्त्वपूर्ण ठाउँमा छ र स्ट्राटेजिक पोइन्टमा पनि छ भनेर भनिन्छ। यस्तो बेलामा नेपालले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा मानिसहरू प्रश्न गर्छन्, तर हाम्रो जुन पोलिटिकल नेतृत्व छ जहिले पनि टिल्ट सो गर्छ। फलत नेपालको आन्तरिक सुरक्षा बडा कठिन अवस्थाबाट गुज्रेको छ र राष्ट्रिय एकता र अखण्डताका बारेमा प्रश्न गर्छन्। तपाईँ बताइदिनुहोस्, तपाईँ मिलिट्री एन्ड साइन्समा विद्यावारिधि गरेको, नेपालको सम्भवतः पहिलो विद्यावारिधि, तपाईँ नेपाली नागरिक, यस सवालमा नेपालको सुरक्षा संयन्त्रको role of security as a होलमा त्यसको बारेमा बताइदिनुहोस् त। अनि त्यस पश्चात म समग्रमा तपाईँसँग कतिपय यस्ता जिज्ञासाहरू छन् जसको विश्लेषण गरिनुपर्ने र राष्ट्रिय सुरक्षा नीति पनि आइसकेको यो विषय पनि म अगाडि बढाउँछु, कृपया।
पहिला भण्डारीजी म क्षमा चाहन्छु। पहिला यो आज किन बकरा ईदको सम्बन्धमा सम्बन्ध इस्लाम धर्मी साथीहरू, हाम्रो मुसलमान भाइहरूलाई पहिला ईदको शुभकामना र मुबारकबाद दिन चाहन्छु र यहाँको प्रश्नमा आउँछु। हेर्नुहोस्, मान्यता के छ भने तपाईँले मित्र फेर्नु सक्नुहुन्छ, छिमेकी फेर्नु सक्नुहुन्न। त यहाँले भनेको अनुसार हामी एउटा दुईटा महाशक्तिशाली देशहरूको न्युक्लियर पावर कन्ट्रिजको बीचमा छौँ र यसको नयाँ परिभाषामा या नेपालको जो जियोग्राफिकल स्ट्राटेजिकल जियोग्राफिकल लोकेसन छ, अब यसलाई पहिला दुई ढुङ्गाको बीचमा तरुल भनिन्छ भने अब यो दुईटा महादेशहरूको बीचमा आर्थिक रूपले, पपुलेसनको रूपले, सबै टेक्नोलोजीको रूपले बीचमा हामी अवस्थित एउटा ब्रिज र एउटा पुलको रूपमा यसलाई हेर्नुपर्छ। दुईटै देशले संसारको महाशक्तिको रूप लिँदैछ भने, प्रगति धमाधम गर्दैछ भने नेपालले पनि यसको प्रगति दुवै छिमेकी देशहरूलाई हेरेर आफ्नो तरक्की पनि, आफ्नो विकास पनि गर्नु सक्नुपर्छ। त्यसको लागि यहाँले भनेको जस्तो कि यसले आफ्नो छिमेकी फेर्नु सक्दैन भने छिमेकीहरूसँग राम्रो रिलेसन राख्नु पर्यो। त्यसै कुरालाई मध्यनजर गरिकन
होइन, राम्रो रिलेसन भएन। रिलेसन चाहिँ कस्तो भने टिल्ट, आफ्नो अनुकूल जो जो आउँछन् नि प्रधानमन्त्री अर्थात् नयाँ सरकार फेरिना साथ त्यसले आफू अनुकूलको व्याख्या गर्छ।
त्यही त।
त्यो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, सार्वभौमिकताको जुन खालको हामी बाउन्ड्रीको कुरा गर्छौँ, त्यो लिमिटेसनमा बाँधिँदैन। यहाँ त व्यक्ति अनुसारको विचार बन्छ र मुलुक सबभन्दा खतरनाक अवस्थाबाट, हाम्रो नेतृत्वविहीन अवस्थाबाट गुज्रिरहेको छ भन्ने दृष्टिकोण राखिन्छ कि त्यस सवाललाई मैले केन्द्रित।
नै त्यही नै म त्यो कुरामा यो देशको, हाम्रो देशको दुर्भाग्य नै यही केही हो भने कि पहिला त हाम्रो स्टेबल गभर्मेन्ट यहाँ भएन र यहाँले ठिक भन्नुभयो, व्यक्तिगत तथा दलीय आधारमा परराष्ट्र नीति या सुरक्षा नीतिलाई त्यसको आधार राख्यो भने चाहिँ यो कहीँ पनि राम्रो हुँदैन र देशलाई उचित हुँदैन। यो त परराष्ट्र नीति एउटा देशको र देशको सुरक्षाको, देशको जनताको लाई मध्यनजर राखेर त्यसलाई आधार मानेर परराष्ट्र नीति र सुरक्षा नीति बनाइयो भने, तर हाम्रो देशको दुर्भाग्य के अलग जुन दलको प्रधानमन्त्री बन्छ त्यति बेला परराष्ट्र नीतिमा फरक आउँछ र एउटा आर्थिक नीतिमा पनि परिवर्तन आउँछ। त त्यो सबै कुरा डिफेक्ट हो। यही कुराहरूलाई हामीले मध्यनजर पुर्याउनु पर्छ कि राष्ट्रिय सुरक्षा भनेकै के हो भने राष्ट्रिय हितको कुराहरूलाई प्रवर्धन गर्नु र त्यसलाई सुरक्षा गर्नु। त्यसको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा त्यसलाई अनुकूल वातावरण बनाउनु। त हाम्रो देशलाई सुरक्षाको तत्त्वहरू हेर्दाखेरि के हो त, हामीले ठिक छ सेनाको सबैले भन्छ सेनाले देशलाई जोगाउँछ, तर सेना मात्रै हामी जस्तो विकसित राष्ट्रहरू, अविकसित राष्ट्र या विकसित हुँदै गरेको डेभलपिङ कन्ट्रिजहरूको फर्मुलामा त्यो आउँछ कि यसले आफ्नो सुरक्षाको मुख्य बुँदाहरू के हो त, नेसनल इन्ट्रेस्ट चाहिँ के हो त, त्यो नेसनल इन्ट्रेस्टलाई चाहिँ जोगाउनुको लागि छिमेकीहरूसँग त्यस्तो रिलेसन। यहाँले भन्नुभयो अब हामीलाई राम्रो हुनुको लागि के हुनु पर्यो, जस्तो सधैँ भन्दै आएको छ कि इक्विडिस्टेन्स, दुइटै छिमेकी राष्ट्रसँग समदूरी राख्ने र विभिन्न इस्युहरूमा उनीहरूले मद्दत दिनु सक्छ, एउटाले मद्दत दिनु अर्को दिनु
समदूरी, त्यो एउटा बताइदिनुहोस् त, जो हामी समदूरीको कुरा गर्छौँ नि, त्यो नेपालको सन्दर्भमा व्यवहारिक छ? एकातर्फ उत्तरमा छिमेकी देश छ, दक्षिणतर्फ भारत, तर भारतसँग हाम्रो विशेष खालको सम्बन्ध यसकारण पनि छ कि धर्म, संस्कृति, रोटीबेटीको सम्बन्ध, खुल्ला सिमाना, अनेकौं कुराहरू सब मिल्छ।
नै त्यो त त्यस
त्यो समदूरीको जो हामी सिद्धान्तको कुरा गर्छौँ त्यो ठिक कि बेठिक र त्यो सम्भव छ कि छैन त्यो बताइदिनुहोस् त, छिमेकी देशसँगको कुरा गर्दा।
अब समदूरीको मतलब अब अचेलको ग्लोबल भिलेजको थ्योरीको टाइममा दूरी डिस्टेन्सले नाप्ने, फिटले, यार्डले, गजले नाप्ने होइन। यो त साइकोलोजिकल डिस्टेन्स, समदूरी we can keep with the America also. त यसरी अरू राष्ट्र G7, G12, E8 यिनीहरूसँग पनि राख्न सकिन्छ। भन्नुको यहाँको तात्पर्य कि हामी बहुआयामिक दृष्टि से, धार्मिक रूपले, सामाजिक रूपले सबै प्रकारबाट हामी भारतबाट नजिक छौँ र 1880 किलोमिटरले घेरा उसको हाम्रो बोर्डर बन्छ भारतसँग, त्यो सबभन्दा तीनपट्टिबाट भारतको सीमा बन्छ र हाम्रो यहाँले भने जस्तो रोटी बेटी या संस्कृतिको रूपले या सीतादेखि लिएर रामायण कालदेखि लिएर अहिलेको आणविक युगसम्म हामी समीक्षा र सबैभन्दा धेरै सहयोग दिनु सक्छ र दिइ नै आएर छ, भारतले दिइनेकै छ। त त्यसको मतलब यो होइन कि हामीले चाइनालाई अपेक्षा गरौँ या अरू राष्ट्रलाई अपेक्षा गरौँ। भन्नुको तात्पर्य हो कि एकै दफामा एकै राष्ट्रमाथि डिपेन्ड हुनु, त्यसको नतिजा त हामीले भोगिसक्यौँ अस्ति नाकाबन्दीमा। त्यो भएर नेपालले आफ्नो छिमेकी राष्ट्र, not only China र इन्डिया, पाकिस्तान, बङ्गलादेश, यो राष्ट्रहरू, श्रीलङ्का, यिनीहरूसँग एकदम इक्विडिस्टेन्स या जो जो जसँग जस्तो रिलेसन राख्नुपर्ने हो त्यो नजिकको र समीपक हुनुपर्छ र यो हाम्रो परराष्ट्र नीतिमा त्यो कुराहरू आउनुपर्छ।
दुईटा विषय नि, एउटा राष्ट्रिय सुरक्षाको कुरा गर्छौँ हामी, अर्को सार्वभौमिकताको कुरा गर्छौँ। राष्ट्रिय सुरक्षा र सार्वभौमिकता एकअर्कासँग जोडिएको विषय छ। कुनै पनि देशको सेक्युरिटीको कुरा गर्दा त्यो देश इन्डिपेन्डेन्ट रूपले उसले निर्णय गर्न सक्छ र त्यहाँ सुरक्षा संयन्त्र त्यो ल्याकत राख्ने, त्यो हैसियत राख्ने छ भन्ने रूपमा पनि बुझिनुपर्ने हुन्छ। सार्वभौमिकताको प्रश्न र राष्ट्रिय सुरक्षाको प्रश्नलाई कुरा गर्दा पछिल्लो समयमा नेपालका जो आफूलाई शासक बताउने मानिसहरू, त्यो विगतलाई पनि जोड्न सकिन्छ, निर्णायक हैसियत क्रमशः गुमाउँदै गएको अथवा सार्वभौम हक अधिकार सम्पन्न हामी हौँ भन्ने स्थितिबाट विमुख हुँदै गएको, टिल्ट कुनै न कुनै रूपमा समीप भएको, प्रक्सी टाइपको सत्ता स्थापित हुने क्रममा रहेको र राष्ट्रिय सुरक्षाको विषय पनि बडा अप्ठ्यारो अवस्थातर्फ उन्मुख रहेको, हामी हार्डवेयर र सफ्टवेयर चाहिँ कुनै देशमा कम्प्लिट रूपले निर्भर रहने अनि राष्ट्रिय सुरक्षा र सार्वभौमिकताको कुरा गर्ने यो सब बकवास हो भन्ने दृष्टिकोण राखिन्छ।
हेर्नुहोस्,
बताइदिनुहोस्।
होइन, यसमा यो हो कि राष्ट्रिय सुरक्षा र सार्वभौमिकता यसलाई पनि तपाईँले एक भन्नु मिल्दैन। सार्वभौमिकता सानोतिनो कुराले बिग्रिँदैन। सार्वभौमिकता देशको सोभरेन्टी, सार्वभौमिकता भनेको नेपाल एउटा सोभरेन कन्ट्री, हिन्दुस्तान या भारत 205 वर्ष गोराको अधीनमा रह्यो, एउटा कोलोनीको रूपमा रह्यो, बर्मा रह्यो, अमेरिकासम्म रह्यो भने, तर नेपाल एउटा सोभरेन कन्ट्री हो। त यसको राष्ट्रिय सुरक्षा र सोभरेन्टीमा फरक छ। सुरक्षाले सोभरेन्टी रहन्छ, सुरक्षा नरहेमा सोभरेन्टी रहनु सक्दैन। त त्यो हो, तर त्यो कोरिलेटेड छ।
को रिलेटेड चाहिँ छ, को रिलेटेड।
तर राष्ट्रिय सुरक्षा डाइरेक्टली कोही हरेक बुँदाले सार्वभौमिकतामाथि असर पार्छ त्यो भन्नु सकिँदैन। सार्वभौमिकता भनेको देशको, हरेक देशको आफ्नो मान्यता र उसको, जस्तो कि अब सिक्किमको केस लिनु, सिक्किमको सार्वभौमिकता के भयो त? त त्यहाँ 32 जना एमएलएले त्यहाँ सबै उ गरेर बादमा एउटा 21st state भयो इन्डियाको, त उसले सार्वभौमिकता गुमायो। त जुन कुराहरूले सुरक्षाको यस्तो कुन बुँदाहरू हो जसले कि देशको सार्वभौमिकतामा असर पर्नु सक्छ,
एउटा बडा गजब सन्दर्भ तपाईँले जोड्नुभयो, जनताबाट निर्वाचित, हामी लोकतन्त्र प्रजातन्त्रको कुरा गर्छौँ नि, जनताबाट निर्वाचित जनताका अगुवाहरूले मुलुकको स्वतन्त्रता र सार्वभौमिकता पनि हस्तान्तरण विलय गराउन सक्दा रहेछन् भन्ने चाहिँ त्यो सिक्किम उदाहरण दिनु है तपाईँले।
सक्दो रहेछ। त्यही रूप मैले भनिरहेको थिएँ।
त्यस्तो अवस्थामा जनताले त्यो म्यान्डेट दिने अनि जनता निरीह भन्ने भनेपछि त यो पनि एउटा
त्यस्तो त्यो जनता निरीह हुन्छ। डेमोक्रेसीमा सबै चिज जनताले सत्तालाई दिएको हुन्छ, आफूले चुनेर पठाएको लिडरहरूमाथि निर्भर हुन्छ। त यही भएर डेमोक्रेसी अहिले नेपालमा भर्खर आएको छ, त यसलाई सञ्चालन गर्नु सकिएन भने यस्तो ट्रान्सफर्म स्थानान्तरण या ट्रान्सफर एजमा, ट्रान्जिसनल एजमा देशलाई धेरै नै सुरक्षाको खतरा अति हुन्छ। र सुरक्षाको यहाँ विषयलाई मैले यहाँ भण्डारीजीलाई भन्दाखेरि अहिलेको समयमा नेपालको सुरक्षाको बारेमा ज्ञान हुनु र यसलाई सिक्युरिटी अवेरनेस भन्छ हामी नेपाली जनतामा, त्यो हुनु त सिक्किमको जनतालाई थाहा भएन, रातोरात झन्डा त्यहाँ भारतको तिरङ्गा झन्डा फहरिन थाल्यो, त्यहाँको जनतालाई थाहा थिएन। त्यहाँ म पिएचडी गर्नु सिक्किममाथि मेरो पिएचडी हो, त्यसमा मैले चिफ इन्जिनियरकोमा बस्दाखेरि चिफ इन्जिनियर भने रातोरात फ्ल्याग चेन्ज भयो, इन्डियन गार्ड्सहरूले पुरा हाम्रो ढोका ढोकामा थियो, राति राति झन्डा चेन्ज भयो। त यस प्रकारको अहिलेको जो स्ट्राटेजी अफ न्यू इन्डाइरेक्ट एप्रोचमा के हो कि स्ट्राटेजी अफ जो लिडल हार्टको थ्योरी जो मैले बताएँ, त्यो यसमा के हो कि बन्दुक गोला फौजले नै कोही सेनालाई कोही ठाउँलाई कब्जा गर्नु सकिँदैन, अरू तरिकाबाट पनि त्यो स्टेटलाई कब्जा गर्नु सकिन्छ। त त्यसमा आस्ते आस्ते उनीहरूले प्रवेशहरू गर्छ। त मैले सधैँ भन्दै आएको छु कि चाइनाले तिब्बतलाई लियो, त इन्डियाले पनि काश्मीरलाई लियो, गोवालाई लियो, सिक्किमलाई लियो। त यस प्रकारको परिस्थितिहरू जो यो बिना बन्दुक बिना गोलाबारी पनि कोही त्यसहरूलाई आफ्नो अधीनमा लिनु सकिन्छ। त त्यस्तो अवस्थामा हामी जस्तो राष्ट्रहरू जसको पास फौज कम छ, अब जस्तो राष्ट्रिय सुरक्षाको तत्त्वहरूमा हामी अहिले केले जोगेको छ त परराष्ट्र नीतिले जोगेको छ। यो नेपाली सेना या फौजले हाम्रो आफ्नो सुरक्षाहरू चाहिँ आन्तरिक सुरक्षाहरू चाहिँ गर्दैछ, तर बाह्य सुरक्षा हाम्रो परराष्ट्र नीति दह्रो हुनु पर्यो, हाम्रो फरेन पोलिसी राम्रो हुनु पर्यो, हाम्रो सुरक्षा नीति राम्रो हुनु पर्यो। त्यसमा हाम्रो रिलेसन जस्तो कि अब सानो कुवेतलाई कब्जा सद्दाम हुसेनले गर्दाखेरि अमेरिकाले छुटायो। त अब अचेलको टाइममा कोही
त सबल परराष्ट्र नीति पछिल्लो समयमा बडा जरुरी छ भन्ने यहाँको भनाइ।
परराष्ट्र नीति अनि अचेल के हो मैले भनिरहेको छु कि कुनै पनि देशहरू एक दुसरा देशमा आक्रमण गर्दा पनि आन्तरिक सुरक्षाबाट ग्रसित छन्। उनीहरूको आफ्नै भित्री समस्याहरू भित्रभित्र, जस्तो हामी नेपाल विगत 10 वर्ष ग्रसित भयौँ, आफ्नो आन्तरिक समस्या, आन्तरिक युद्धको कारणले। त यस्तै संसारको थुप्रो राष्ट्रहरू यसमा इन्भल्भ छ आफ्नो भित्री कलहभित्रमा नै। त त्यसलाई कसरी सुरक्षित गर्नु, त्यति बेला नै अरू देशहरूले खेल खेल्ने हो। त्यति बेला नै अरूहरूको विदेश, जस्तो यहाँले भन्यो कि यहाँको प्रधानमन्त्री हामीलाई बन्दाखेरि साउथ ब्लक कुद्नुपर्छ या चाहे बीजिङ कुद्नुपर्छ। त्यसको कारण के हो कि यो के किन हाम्रो देशको सरकार बनाउँदाखेरि अरूहरूको चासो या हाम्रो देशको सीमाङ्कन गर्दाखेरि, प्रदेशहरूको सीमाङ्कन गर्दाखेरि अरू देशहरूको, यो त हाम्रो भित्री कुराहरू हो।
यहाँ नि तपाईँ एउटा सुरक्षाविद जस्तो मानिस, तपाईँ माओवादीको केन्द्रीय सुरक्षा सल्लाहकार पनि हुनुहुन्छ। हिजोका दिनमा तपाईँ त्यही पार्टीको सांसद पनि हुनुहुन्थ्यो। तपाईँलाई थाहा छँदैछ नेपालको पछिल्लो विकास भएको राजनैतिक घटनाक्रम 12 बुँदे दिल्ली सहमति हुँदै यहाँसम्म आइपुगेको हो। तपाईँले प्रजातन्त्रको कुरा गर्दा जसलाई हामी सङ्क्रमणकाल भन्छौँ, अर्थात् सानो बालक जस्तो छ प्रजातन्त्र जो भन्छौँ, त्यो 46 सालमा आएको, त्यो एकदम म्याच्योर्ड भएर त्यो त अझ छोरा नाति पैदा गर्ने अवस्थामा त्यो प्रवेश गरिसक्यो। तर हाम्रो अवस्था जिउका त्युँ छ र नेपालको राष्ट्रिय एकता, अखण्डता र निर्णायक हकको जो हैसियत, निर्णायक अधिकारको जो हामी कुरा गर्छौँ, त्यो क्रमशः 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 घुम्दै यहाँ आइपुग्नुमा मूलत माओवादी केन्द्र जिम्मेवार छ।
राजनीतिक
काङ्ग्रेस हिजोदेखि नै जिम्मेवार थियो, किनभने 7 सालको सम्झौता हुँदै यहाँ आइपुग्यो। यसर्थ यो सम्पूर्ण रूपले भनेको यो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ यो राजनीतिक दलका अगुवाहरूको कमी कमजोरीको उपज हो भन्ने दृष्टिकोण राखिन्छ र सुरक्षाविद अथवा सेक्युरिटी संयन्त्र काहीँ न काहीँ त्यहाँ निरीह अवस्थामा छ भनेर भनिन्छ। यसलाई कसरी बुझ्ने बुझाउने बताइदिनु।
यो यसमा दुई मत छैन कि तपाईँले भनेको जस्तो यो हाम्रो राजनैतिक दलीय जिम्मेवारी या राजनैतिक दलीय नेताहरूको कारणले नै यहाँसम्म हामी पुगेको हौँ। तर के हो भने हरेक चिज एउटा पहिल्यैदेखिको दगुर्दै गरेको मान्छे र एउटा भर्खर भर्खर हिँड्दै गरेकोमा तिनीहरूको स्पिडमा फरक आउँछ। हामीले पनि सिक्नुपर्छ, हामी पनि धनी, हामीले पनि विकास गर्नुपर्छ। मान्छेले भन्छ नि, if you born poor that is not your fault, but if you die poor that is definitely your fault.
जीवनमा केही गर्न सकेन त्यो आफ्नै त्रुटिले।
If you die poor, त यसको मतलब यो हो कि हाम्रो देशहरूले अब हामीले जन्मियो त डेमोक्रेसी चला त यसलाई चलाउनु जान्नुपर्छ, यो हाम्रो नेताहरूको जिम्मेवारी, र उनीहरूले भरसक प्रयास पनि गर्दैछन्। तर यसमा विदेशी हस्तक्षेप कहाँसम्म हुनु दिने, राष्ट्रिय सुरक्षाको मामलामा या स्वाधीनताको मामलामा, त्यहाँ चाहिँ त एउटा डिमार्केसन लाइन हुनु पर्यो। त हामीले
तर त्यो चुकेको देखियो नि त, नेतृत्व नै बारम्बार चुकेको देखियो नि त। मैले 12 बुँदेको जो उदाहरण दिएँ त्यसमा त यो जिम्मेवार ठानिएका नेताहरू नै त्यस्तो देखिन्छ नि त घटनाले।
नै त अब यसमा अन्त
यसको जिम्मा चाहिँ अर्कालाई दोष दिने अनि यो पक्षले त भएन नि त।
होइन हामीले आफ्नो नेताहरूलाई मात्रै कोसेर पनि भएन। आखिर सुन्नु सुन्नु होइन नै ठिक जनता त्यो त हो, जिम्मेवार त उनीहरू नै हुनुपर्छ।
जिम्मेवार त उनै छन्, राजपाट जाडो पनि आफूले नै, अनि जनता दोषी हुने त विषय हुँदैन।
तर के हो कि ल आज भन्नु सबै पार्टीहरूमा आउने त त्यही काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जति नै दफा तपाईँ चुनाव गराउनुहोस् यिनीहरूबाटै नेताहरू त आउने हो।
त्यही त त्यो सिक्किमको जो यहाँले उदाहरण दिनुभयो नि, रातारात फेरि उलट पुलट हुने यस्तो पनि जनताबाट निर्वाचितबाटै त्यस्तो हुने घटना नि देखियो नि।
यिनीहरूले नै सुन्नु हुनसक्छ। अगर नेताहरूले बुद्धि पुऱ्याएन भने त्यो पनि हुनसक्छ। त त्यसैले त हामी राष्ट्रिय सुरक्षाको विद्यार्थी हुनुको नाताले हामी कहाँ कहाँ सेन्सिटिभ कुराहरू हो त त्यसमा आफ्नो आफ्नो जो विकास गर्ने हो देशले, तर आफ्नो जो मेन भाइटल नेसनल इन्ट्रेस्टलाई चाहिँ घुमाउनु हुँदैन। यो पार्टीगत नीति एउटाले अरुण थर्डले अर्कोले अरुण थर्ड क्यान्सल गरिदियो, फेरि अहिले फेरि अरुण थर्डको माग, अप्पर कर्णालीको माग हामी भारतसँग गर्दैछौँ, यो गर्दै उहाँको ऊर्जा विभागलाई गर्दैछौँ। त यो सबै मतलब जो राष्ट्रिय हितको कुरामा, चाहे अमेरिकामा होस् चाहे इन्डियामा होस्, यो राष्ट्रिय हितको कुरामा परराष्ट्र नीतिको फरक आउँदैन। चाहे बुश आओस् चाहे ओबामा आओस्,
राष्ट्रिय हितको सवालमा हामीहरू बीच मतैक्य हुनुपर्नेमा एकमत हुन सकेन, यो हाम्रो दोष रह्यो, हाम्रो कमी कमजोरी रह्यो होइन।
अनि फेरि एउटाले गर्दा पनि धेरै दिन टिक्दैन।
हामी स्टेबल गभर्मेन्ट नभएर कुनै पनि सरकारले आगामी विगतको इतिहासमा 5 वर्ष पुरा चलाउनु सकेन। हुन त यो ट्रेन्ड साउथ एसियामा सबै कन्ट्रिजहरूमा छ कि कोअलिसन गभर्मेन्टहरू बन्दैछ। अहिले हिन्दुस्तानमा पहिला दफा मोदीजीले यति ओभरअल मेजोरिटी ल्याउनु भयो र अहिले उहाँले पुरा आफ्नो विकास गर्नुहुँदैछ र एक छत्र चाहनुहुँदैछ। त साउथ एसियन ट्रेन्डमा हामीले कुनै पनि पार्टीलाई पूर्ण रूपले उसलाई सक्षम बनाएर हामी 5 वर्षको लागि उभाउँदैनौँ। यो त हाम्रो जनताको दोष हो नि त,
हाम्रो संविधान त नै त्यस्तो अवस्था गाह्रो छ, किनभने बहुमत एउटै पार्टीलाई गाह्रो छ। म तपाईँसँग टु the पोइन्टमा आउँछु है।
होइन? त्यो त जनताले दिने हो नि त। हजुर,
राष्ट्रिय सुरक्षा र सार्वभौमिकता यो दुईटा विषयलाई what do you mean by यो नेसनल सेक्युरिटी, अनि त्यसपछि अनि सार्वभौमिकता, यही दुई विषयको व्याख्या गरिदिनुहोस् त।
नेसनल या फर्स्ट नर्मन कपेन जो सबभन्दा फेमस नेसनल सिक्युरिटीको प्रोफेसर, उहाँले के भन्नुभएको छ भने national security is that part of policy having good relation, favorable making favorable condition to national at international level. के को लागि favorable condition? To protect national interest. आफ्नो राष्ट्रिय हितको कुरालाई संरक्षण गर्नु र प्रवर्धन गर्नुको लागि देशको या अन्तर्राष्ट्रिय सम्बन्धहरू बनाउनु, त्यसैलाई नेसनल सिक्युरिटी पोलिसी भनिन्छ। Whereas what is independence, what is sovereignty? मतलब सोभरेन्टी भनेको त यो त देशको आफ्नो स्वतन्त्रता, आफ्नो मौलिक हक, त्यो एउटा इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा संसारमा बाँचिरहनु, त्यो ग्लोबलमा उसको एउटा राष्ट्रिय झन्डा हुनु, त्यसलाई युएनमा उसको रिकग्निसन हुनु, उसको अन्तर्राष्ट्रिय संस्थाहरूमा भाग लिनु, त्यो सोभरेन्टी हो। सोभरेन्टीको परिभाषा के हो कि you must have geography, you must have population, तपाईँको पास जमा जनता हुनु पर्यो, तपाईँको भूगोल एउटा भूगोल हुनु पर्यो, त्यसलाई इन्ट्याक्ट राख्नुको लागि टेरिटरीलाई, त्यो प्रादेशिक जमिनलाई हामीले इन्ट्याक्ट राख्नु पर्यो र आफ्नो त्यो भित्रको जनताको मौलिक अधिकार, जनताको स्वतन्त्रता, जनता गर्न, त्यसलाई उसको सोभरेन्टी, उसले खानु पाउनु।
They are playing that kind of role, you think?
Of course अब के हो भने what is the new concept of Nepal?
All of the
नेपालको हामी के एटम बमबाट डराउने कि इन्डियाको आक्रमण, चाइनाको आक्रमण या अमेरिकाको आक्रमण होइन। We Nepali are suffering from our bread and butter. खाने मान्छेले बिमार भएको बेला सिटामोलको गोली पाएको छैन, महिला सुत्केरी भएको बेला राम्रो डेलिभरी गर्नु पाएको छैन, राम्रो हरेक विद्यार्थी स्कुलमा पढ्नु पाएको छैन, राम्रो शिक्षा पाएको छैन, राम्रो स्वास्थ्यको पाएको छैन। हाम्रो नेपाली त त्यो बिमारी भएर मर्दैछ, खानु नपाएर मर्दैछ, जागिर नपाएर उस विदेशमा जाँदैछ, यत्रो मेन पावर बाहिर जाँदैछ। यो सबै ड्रेनेज हो मेन पावरको। यो त राष्ट्रिय शक्तिको दुरुपयोग हुँदैछ। अब अरबमा जाँदैछ सबै हरेक विद्यार्थी आफ्नो brain drain, this brain power drain, this is not brain नभएको मान्छे एउटा हलो जोत्ने पनि अरबमा जाँदैछ।
brain ड्रेनको अवस्थामा छ, जनशक्ति पनि पलायन हुँदैछ।
त तपाईँले राष्ट्रको युवा शक्ति सबै जब बाहिर जाँदैछ, तपाईँलाई राष्ट्रलाई कसरी सुरक्षित र कसरी विकास गर्नु सक्नुहुन्छ? जो विकास गर्ने मान्छेहरू नै जो जर्ताकर्ताहरू जसको उमेर छ, गाउँमा अहिले कोही बुढाबुढी र बच्चा बाहेक कोही छैन, युवाहरू कोही छैन, यो पलायन हुँदैछ, पढे लेखेको डाक्टरहरू विदेश जाँदैछन्। त यो सबै त राष्ट्रियतालाई जोगाउनु, सोभरेन्टीलाई बनाइराख्नुको लागि त देशमा देशप्रेमको भावना र उनीहरू राष्ट्रले त्यो अवसर त्यो युवाहरूलाई दिनु पर्यो नि त।
राष्ट्रिय सुरक्षाको यहाँले कुरा गर्दा नि टेरिटोरी अर्थात् त्यो भूमिको पनि सुरक्षाको यहाँले कुरा गर्नुभयो। एकजना चिनिएका बुझिएका सीमाविद बुद्धिनारायण श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले 2046 भन्नुहुन्छ है, कुनै म पूर्वाग्रहवश यो विषय उठान गरिरहेको छैन।
हजुर, म चिन्छु उहाँको मित्र।
2046को परिवर्तन पश्चात नेपालको अहिलेसम्मको अवस्थामा हामी आइपुग्दा नेपालले कति भूभाग गुमाए रे भन्नुहुन्छ उहाँ भने ललितपुर र भक्तपुर जिल्ला दुईटा जिल्ला जोड्दा जति एरिया खान्छ नि त्यो त्यति क्षेत्रफल चाहिँ हामीले गुमायौँ। अर्थात् हाम्रो नेपाल त्यो एरिया त्यो टेरिटोरीबाट त्यो बाहिर गयो भनेर भन्नुहुन्छ उहाँ, दावाका साथ भन्नुहुन्छ, उहाँको त्यो दस्तावेजमा पनि उल्लेख छ। अब बताइदिनुहोस्, तपाईँले राष्ट्रिय सुरक्षा राष्ट्रिय सार्वभौमिकताको पनि कुरा गर्नुभयो, टेरिटोरीको पनि कुरा गर्नुभयो। यो यसरी जसरी हाम्रो भूमि गुम्यो नि, यसको जिम्मेवारको
राष्ट्र, राष्ट्रका नेता, राष्ट्रको जनता। अब यो त तपाईँले अब यो किनभने यो अहिले अब हाम्रो प्रधानमन्त्री भारत भ्रमणमा जानुहुँदैछ, एउटा स्वादपूर्ण वातावरण र यो मिठो तितोलाई सबै राम्रो बनाउनु छ त्यो भनेर। तर यो यहाँले भण्डारीजीले उठाउनु भएको धेरै सेन्सिटिभ इस्यु हो, चाहे कालापानीको चाहे सुस्ताको ल्याउँ होइन, सुस्ता मात्रैमा काठमाडौँ मेट्रोपोलिटन भन्दा धेरै ठाउँ एरिया भारतले ओगटेछ, त्यहाँ सुस्ताको वासीहरू लाल पूर्जा नेपालको देखाइरहेछ, तर त्यो जमिन भारतकोमा छ। त यो धेरै छलफलको र धेरै यहाँले एकदम सेन्सिटिभ इस्यु हो कि यो यस्तो कुराहरू भएको छ। त यसमा हाम्रो राष्ट्रको दिँदैन या त्यति बेलाको तत्कालीन प्रधानमन्त्रीहरू, तत्कालीन पार्टीहरू नै जिम्मेवार छ। आर्मीले ल मैले एक दफा त्यो प्रश्न आर्मीको अधिकारीहरूले यसै तपाईँहरू त कसम खाँदाखेरि एक इन्च जमिन पनि तपाईँहरूले नदिने, हाम्रो जिम भइन्जेल त यस्तो गयो त सुस्ता गयो, यति कालापानीको 3टा गाउँ गयो भन्दाखेरि उहाँहरूले भन्नु त कहाँ, हामीले त राष्ट्रले बोकेको, हामी त संविधान अनुसार हो, सही कुरा। आर्मीलाई त कुनै नेताले ल अट्याक गर, त्यहाँ त्यो ठाउँ घेर्यो, विद्रोह गर या आक्रमण गर, त्यो ठाउँ किन लियो भनेर त भन। हाम्रो सरकारले त्यति बेलाको तत्कालीन सरकारहरूले त्यसमा केही पहल लिएन। त यसमा त अब यो उहाँको समझदारी हो कि या उहाँको के त्यति बेलाको उनीहरूको आपसी सहयोग हो या समझदारी हो, त्यसलाई भन्नु गाह्रो छ। तर त्यो कुराहरू भएकै हो। बुद्धिनारायण श्रेष्ठजी मेरो मित्र हो, म उहाँसँग थुप्रो सीमाको बारेमा अध्ययन पनि गरेको हो र उहाँले भनेको कुरा त्यो सही नै हो। तर यसलाई यो मैले यहाँ बहुत सेन्सिटिभ
यसको अर्थ त हामी राष्ट्रिय स्वतन्त्रता सार्वभौमिकताको विषय त जोडिएर आएन।
भण्डारीजी यहाँ होइन, यो अन्तर्राष्ट्रिय कुरा हो। म यहाँलाई यसको सेन्सिटिभ नै म तपाईँलाई के भन्छु भने भारतको कहिले पनि नीतिमा यस्तो होइन कि भारतको सिमानाहरूबाट यो तल्लो त जिल्ला स्तरमा या बोर्डर सीमा सुरक्षा बल र त्यहाँको कलेक्टर या त्यहाँको सीमा प्रदेशहरूको बिचको त्यो कब्जा उनीहरूले गरेको। तर राष्ट्रिय नीतिमा, परराष्ट्रिय नीतिमा भारतको यस्तो छैन कि ल कब्जाहरू गर, अतिक्रमण गर, त्यस्तो भन्ने उनीहरूको छ।
हाम्रो नेतृत्व पक्षले नै त्यो कुरा कसेर राख्न सक्दैन, जसका कारण उनीहरूलाई त्यो विषय उठान गर्न अथवा अनुकूल बनाउन परिस्थिति बन्दैन।
अब त्यो 1950 को सन्धिदेखि नै हामी त्यसमा थिचेर आएको छौँ र त्यो सन्धि बहुत पुरानो भइसक्यो, त्यसमा जति प्रावधानहरू राखेको थियो। तर यो सबै के हो कि दुईटै देशको बिचमा ओपन बर्डर हुनु, ओपन बर्डर नहुनु पर्ने भनेर पहिला डाक्टर हर्क गुरुङले पनि यो कुराहरू राखेको, कुनै पनि सरकारले यसलाई वास्ता गरेन। तर यो यहाँले भने जस्तो त्यो त्यति बेलाको सरकार या त्यतिखेरको प्रधानमन्त्री या राजाको टाइममा कुराहरू भएको हो। त त्यसलाई अब हामीले अहिलेको सन्दर्भमा आएर यसलाई छलफल गरेर हाम्रो छिमेकी राष्ट्रहरूसँग त्यसै कुरामा रिलेसनमा त्योलाई बिगार्नु हुँदैन जस्तो मेरो छ।
त सन्धि सम्झौताहरू उप रिथिङ्क अहिलेको 21औं शताब्दी अनुकूलको बनाउनलाई हाम्रो नेतृत्वले प्रयास गर्नुपर्छ, सम्बन्ध अनुकूल बनाउनलाई।
प्रयत्न गर्नुपर्छ र परिमार्जित गर्दै जानुपर्छ। कुनै पनि सन्धि, कुनै पनि फरेन पोलिसी, कुनै पनि यो चिजलाई समय सन्दर्भमा, अब साइन्स एन्ड टेक्नोलोजीको जमानामा, अब कहाँ कम्युनिकेसनको जमानामा यसमा परिस्थिति अनुसार सुरक्षा नीतिमा या परराष्ट्र नीतिमा पनि फरक ल्याउनुपर्छ। तर यसमा सबै पार्टीहरूले, नेपालको तपाईँले भने सबै पार्टीहरू जो प्रमुख पार्टीहरूले एउटा प्रमुख यो बुँदाहरूमा चाहिँ फरक आउँदैन है।
तर त्यो हिम्मत र त्यो डाक्टर साहब,
कोही पनि प्रधानमन्त्री भयो भने, जस्तो कि अमेरिकाको कुन चाहिँ प्रधानमन्त्रीले आएर ल आइएसआईलाई या अलकायदालाई या टेररिस्ट ग्रुपलाई, तिनीहरूको नीति एउटै रहन्छ, चाहे बुश रहन्, चाहे ओबामा आउन्, चाहे जो। भारतमा इन्डिया पाकिस्तानसँग कहिले झगडा पर्दाखेरि त्यहाँको सबै पार्टीहरू एक हुन्छन्, सबै जोड्छन्। मोदीजीले पनि पहिले प्रधानमन्त्री हुनुहुन्छ, सबै छिमेकी राष्ट्रसँग राम्रो हुन्छ, इभन पाकिस्तानको प्रधानमन्त्रीसम्मले उहाँलाई इन्भाइट गर्नुभयो। त यस प्रकार पहिला तर हामी हेरौँ भने विगतको मोदीजीलाई हामीले जति जोरले एक्सेप्ट गरेको थियौँ, त्यो त्यति यो नाकाबन्दीले हामीलाई उतिको राम्रो ठानेन मोदीजीलाई पनि। तर चन्द्रशेखर र विश्वनाथ प्रताप सिंह दुईटा मात्रै यस्तो प्रधानमन्त्री इन्डियामा भए जसले कि भारत नेपाललाई एकदम आफ्नो सानो भाइ जस्तो लिएर गएर डिल गर्नु खोज्यो र एकदम नजिकबाट मद्दत गर्नु खोज्यो। त यसको मतलब यो होइन कि मोदीजीले गर्नु भएको छैन भनेर, मोदीजीले पनि गर्नु भएको छ। भूकम्पको बारेमा यत्रो इन्डियन सहयोग भयो, इन्डियनहरू आफै आएर भारतीयहरूले हाम्रो दुखीहरूलाई पीडितहरूलाई सेवा गर्यो, आर्थिक रूपले पनि सहयोग दियो। अनि हमेसा कति लगानी हाम्रो नेपालको एम्बुलेन्सको लागि या स्कुलहरूको शिक्षाको लागि इन्डियन पेन्सनरहरू यति धेरै छ यहाँ। त त्यो भएर किन जो हाम्रो रिलेसन जो इन्डियासँग छ त जति धेरै राख्यो उति धेरै नै नेपाललाई फाइदा हुन सक्छ।
दोष हाम्रो नेतृत्वमा मात्रै छ, छिमेकीलाई हामी दोष नदिउँ, होइन?
पक्का।
अब तपाईँ बताइदिनुहोस् त, तपाईँ एउटा सुरक्षाविद, मुलुक सङ्घीयतामा गएको छ, सङ्घीयतामा जानुको अर्थ सीमाङ्कनका विषयहरू पनि हाम्रो देशमा देखा पर्यो, किनभने अहिले मधेस र पहाडको कुरा पनि आएको छ, कतिपय जातीय विषयहरू पनि उठेका छन्, त्यो काहीँ न काहीँ अलिअलि समन पनि हुँदै गएको पनि देखिन्छ। र सङ्घीय पुनर्संरचनाका कुरा छन्, त्यसमा त्यो सँगसँगै सेनाको पुनर्संरचनाको कुरा, सङ्घीयतामा सेना कसरी प्रयोग गर्ने कुरा र त्यो सुरक्षा संयन्त्रलाई कसरी व्यवस्थापन गर्ने, कसरी त्यहाँ प्रयोग गर्ने, यी विषय पनि उठ्छन्। यस्तो बेलामा बृहङ्गम रूपले सोच्दाखेरि एज एउटा सुरक्षाविदको नाताले यो सेनाको त्यस ढङ्गले कसरी त्यो पुनर्संरचना गरिनुपर्छ, किनभने सङ्घीयतामा गएपछि किनभने केन्द्रबाट सिधै परिचालित हुने संयन्त्र हो यो, बृहत राष्ट्रिय महत्त्व राख्ने संयन्त्र पनि कसरी जानुपर्छ?
अब यस विषयमा मैले धेरै आर्टिकलहरू पनि पेपरमा त होइन तर रिसर्च आइटम रिसर्चहरूमा गरियो। हाम्रो निप्सको नेपाल इन्स्टिट्युट अफ पोलिसी स्टडिजमा हामीले यसमा सङ्घीयतामा सुरक्षा सेनाहरूको पुनर्संरचना कसरी गर्नुपर्छ भनेर मैले पुरा त्यसमा लेख नै लेखेको छु। यसमा यो बहुत सेन्सिटिभ र एकदम चाहिँदो विषय हो। यहाँले भण्डारीजीले सोच्नु भएको प्रश्न चाहिँ यो हो, अहिले एकदम शान्त हो। तर अब यसमा हामी चुनावमा जाँदैछौँ, लोकल चुनावमा जाँदैछौँ, प्रान्तीय चुनावहरूमा जान्छ। अब 18 महिनामा, अब 17 महिना 16 महिना मात्रै रह्यो, अब मुख्य चुनावको लागि पनि त्योभन्दा पहिला लोकल चुनाव गर्छौँ भने, तर तयारी चाहिँ हाम्रो केही भएको छैन। चुनाव आयोगले नै पनि संविधानमा परिवर्तन चाहेको छ, होइन, तयारी भएन।
यसको अर्थ हामी सङ्घीयतामै जाँदैनौँ भन्ने अर्थ लाग्ने भयो, किनभने कन्स्टिट्युसन त्यो इम्प्लिमेन्टेसनको पार्ट अर्कातर्फ भयो र यो ढङ्ग
नै तब पनि जो सुरक्षा सेनाको संरचना त गरिसक्नु पर्यो नि त। तपाईँको अब 47,000 जति तपाईँको प्रहरी, जनपद प्रहरी छ, आर्मी र एपिएफ त सेन्ट्रल रहला, उनीहरूले आफ्नो रिजनहरू चेन्ज गर्ला, पृतना थप्ला, सीमाङ्कन अनुसार 7वटा प्रदेशमा 7वटा पृतना बनाउनु पर्ला, या एउटा प्रान्तलाई कसरी कसरी उनीहरूले बाँडिहाल्छ र उनीहरूको एउटा फर्मुलेसन छ जो उसको उनको फर्मेसन अनुसार उनीहरूले पक्रिहाल्छ।
एकदम तयारी हालतमा रहनु पर्यो हामी।
तर प्रहरी त हरेक स्टेटमा आफ्नो इन्डिपेन्डेन्ट हुन्छ, त्यो त चिफ मिनिस्टरको अन्डरमा हुन्छ। त त्यो फौज भोलिको भोलि त्यो ल 1 नम्बर प्रदेशमा भर्ती हुने र 1 नम्बर प्रदेश जम्मै नयाँ त हुँदैन। त हाम्रो यो प्रहरीबाटै 47,000बाट बाँड्नु पर्यो 7वटा प्रदेशमा, र त्यसमा अफसरहरू को जान्छ र नपुगेको खण्डमा नयाँ भर्तीहरू हुनु पर्यो। त यसमा केही कामै भएको छैन। अहिले पुलिस हेडक्वार्टरमा कमसेकम टेन्टेटिभ सङ्ख्या यतिजना यो यो बटालियन यो यो गणहरू चाहिँ यसमा जाने भन्ने हुनु पर्यो नि त। अब त संविधानमा आइसक्यो, उहाँ फौज छैन, चुनाव होला र भोलि मुख्यमन्त्री मन्त्रीहरू त बन्लान्, तर ब्युरोक्रेट्सहरू को रहला, पुलिस अफिसर्स को रहला, आर्मीको कुन पृतना हुन्छ, एपिएफको कुन चाहिँ रहेछ, एनआइडीको कुन चाहिँ संरचना हुन्छ, एनआइडीलाई अब प्रधानमन्त्रीको अधीनमा राख्ने कि स्टेटमा पनि राख्ने। त अब जस्तो कि यो यसको लागि पुरा प्रोभिजन के हुन्छ भने कि जस्तो नेपालको पुरा पुलिस सिस्टमलाई यसलाई केन्द्रीय लेभलमा एउटा हुनु पर्यो, एउटा प्रादेशिक लेभलमा, प्रादेशिक लेभल चिफ मिनिस्टरको अन्डरमा, केन्द्रीय लेभलमा प्रधानमन्त्रीको अन्डरमा, गृहमन्त्री केन्द्रमा पनि हुन्छ, स्टेटको पनि गृहमन्त्रीहरू हुन्छ, शिक्षा मन्त्री त्यहाँ हुन्छ, तर कोअर्डिनेसन सेन्ट्रल र यसको बिचमा हुनु पर्यो। सीमाङ्कन भएपछि मान्छेहरूको आवत जावत, सामानको आवत जावत, टेररिस्टहरूको, चोर चकारहरूको, यताउति स्मगलरहरूको पनि तिनीहरूले बोर्डर क्रसहरू गर्छ, त्यति बेला कसले पक्रेर कसलाई गरेर गर्ने। जस्तो अहिले हाम्रो भारत र नेपालको बिचमा जो कानुनी सहायता सम्झौता हुँदैछ र सुपुर्दगी सन्धिको कुराहरू उठिरहेछ, त त्यति बेला एउटा एक प्रदेश र दुई नम्बर प्रदेशमा भागेर गयो, दुई नम्बर प्रदेशकोलाई चोरलाई पक्रियो त त्यसलाई एक नम्बरमा बुझाउने नबुझाउने, त्यसलाई कुन कानुन लाग्ने, होइन? यस प्रकारको थुप्रो कुराहरू त चाहिन्छ नि। चुनाव भएर मुख्यमन्त्री आउनु साथ त त्यसले जादुको छडीले चलाउन, त्यहाँ त पुलिस हेडक्वार्टर हुनु पर्यो, पुलिसको अफसर हुनु पर्यो, पुलिसको यति सङ्ख्या हुनु पर्यो, यतिजना सचिवहरू पर्यो, यहाँ सचिवहरू पनि यताबाट जानु पर्यो, उपसचिव लेभलकोहरू उता जानु पर्यो, या सहसचिवहरू जानु पर्यो यो स्टेटमा। त यो सबै
राष्ट्रिय सुरक्षा संयन्त्रको पुनर्संरचना, ढाँचा गठन कसरी गर्ने, कसरी निर्माण गर्ने, तदनुरूपको कुनै गृह कार्य भएको छैन।
ढाँचा आएको छैन।
हावाको भरमा हामी काम गरिरहेछौँ, त्यो त हावामै भन्ने हो।
इलेक्सनको चाहिँ कुरा चाहिँ गर्छौँ, बाँकी त एउटा राष्ट्रलाई चलाउँदाखेरि नेताले त मात्रै चलाउने, नेताको अङ्गहरू त फौज हो, कानुनलाई संरक्षित गर्ने, त्यसलाई लागू गर्ने त सुरक्षा फौजहरू हो, पुलिस हो, त्यसलाई कारण गर्नु, अनि सरकारी नियमहरूलाई पालन गर्नु त सचिव हो, हैन? त यस प्रकार हरेक विभागहरू जो सेन्ट्रल
प्रशासनिक संयन्त्र पनि त्यस रूपमा मानसिक रूपले तयार छैन, सुरक्षा संयन्त्रको कुनै कसरत भएकै छैन, नेताहरू हावामा गफ दिइरहेछन्, भएको केही छैन।
त छैन, संविधानमा तोकिसक्यौँ, भन्छ चुनाव आफ्नो कुर्सीको व्यवस्था गर्दैछ मुख्यमन्त्री, चुनाव होला, यहाँ यति सिट होला, यति प्रदेश होला, यति क्षेत्रहरूको बारेमा बल गर्दैछन्, कसले यो जिल्ला यता हाल्दो, कसले यता हाल्दो, त्यो सबै आफ्नो भोटको हिसाबले, भोट बङ्कको हिसाबले सीमाङ्कनहरू हुनु खोज्दैछ। त्यसमा त्यसरी त यो सबै चिजहरूलाई अब भोलि गएर राष्ट्रलाई कसरी जस्तो कि इन्डिया पाकिस्तानको बटवारामा गर्दाखेरि पश्चिम पाकिस्तान र पूर्वी पाकिस्तान बनायो, इन्डियाले गोराहरूले छोड्दाखेरि South North East Germany, West Germany, North Korea, South Korea, त्यसरी बनाउँदै गयो। इन्डिया पाकिस्तान बाँडेर गयो। अब पाकिस्तानलाई बनाउँदाखेरि नेहरू र वल्लभभाइ पटेलले यता पनि ल यता दुई ठाउँमा पाकिस्तान बनायो, बाँकी दुई ठाउँ पाकिस्तान बनाएको कारणले बादमा बङ्गलादेश बन्यो। यो त दूरदर्शिता, अगर विभाजन र सीमाङ्कन राम्रो भएन, तराईको एउटै बेल्ट भयो भने भोलि बा इन्डियामा मिसिन्छ कि माथिको कुरा बा चाइनासँग मिसिन्छ कि, त त्यो सीमाङ्कन त बहुत सेन्सिटिभ कुरा हो। यसलाई जाति आधारमा मात्रै आधारमा मात्रै बाँड्नु हुँदैन। राष्ट्रिय इन्टिग्रिटी, राष्ट्रको सार्वभौमिकता, राष्ट्रको टेरिटरी इन्टिग्रिटीलाई चाहिँ बिगार्नु भएन। त्यो भोलि गएर यसको के प्रभाव पर्छ, कति छुट्यो त यो इन्टिग्रिटी भन्ने कुरा चाहिँ किन फौजले मात्रै जोगाउनु सक्दैन। रुसको पास एटम बम थियो, हाइड्रोजन बम थियो, त्यत्रो न्युक्लियर पावर थियो, त्यत्रो एयरफोर्स, त्यत्रो नेभी, एयरफोर्स सबै थियो, र साथै टुक्रियो त।
नेता गम्भीर हुनुपर्छ, सिरियस हुनुपर्छ। तपाईँलाई लाग्छ एउटा तपाईँ सुरक्षाविदको एउटा प्राध्यापक डाक्टर विद्यावारिधि पनि गर्नु भएको छ सुरक्षाका सवालमा, हाम्रो जुन पोलिटिकल नेतृत्व छ नि त्यो ल्याकत राख्ने, त्यो फिगर, त्यो हैसियत राख्ने, त्यो नलेज भएको, जसरी तपाईँले आफ्ना विषयहरू उठान गर्नु, राष्ट्रिय नेता एज अ राजनेताको जो हामी कुरा गर्छौँ नि, त्यो क्वालिटीको छ र तपाईँले भनेको विषयलाई त्यो ढङ्गले लिएर जाने क्षमता राख्ला।
राष्ट्रिय नेता गर्छु हो त्यो त्यति अब राख्दैन भन्दाखेरि पार्टीहरूमाथि अविश्वास गर्ने कुरा आउँदैन, यिनीहरू पार्टीहरूले राज्य चलाउने यिनीहरू भन्नुपर्छ। तर मेरो भन्नुको मतलब जस्तो कि अमेरिकन विद्वानले भन्छ if you can fly, अब बाबुराम भट्टराईले भने हामी ल लिप जम्प, लिप lip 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 frog jump भन्ने चाहिँ लिप, मैले यहाँ कुरा नै लिप जम्प गर्नु मैले भन्ने मेरो कुरा कम्प्लिट।
जस्तो हामी कुरा गर्दा नि as a होलमा जो थ्रेटको हामी कुरा गर्छौँ नि, जो थ्रेटको कुरा गर्छौँ नि,
त्यो के भने एकदम तरक्की गर्यो, कोरिया कहाँ पुग्यो, अमेरिका कहाँ पुग्यो, सुन्नु न, त्यो गरेर के भयो भने मैले भने नि त्यो if you can not fly you can run, if you can not run you can walk, even you can walk, you cannot walk scroll भन्ने, तर गति चाहिँ it all keeps moving क्या, गति चाहिँ हुनु पर्यो।
जुन थ्रेटको हामी कुरा गर्छौँ नि,
हाम्रो नेताहरू एकैचोटि ल नेसनल मण्डेला जत्रो या एकैचोटि ओबामा निस्केला भन्ने होइन, हामी यिनै नेताहरूमा विश्वास गरेर यिनीहरूलाई नै जनताले पनि सुधार्दै र उनीहरूको गल्तीहरूलाई या उनीहरूलाई सबै गर्दै गरेर आशा त उनीहरूमाथि नै राख्नु पर्यो। र तर उनीहरूले नेपाललाई बनाउनुको लागि आफ्नो चिन्तनमा फरक ल्याउनु पर्यो, विचारमा फरक ल्याउनु पर्यो, राष्ट्रपति राष्ट्रप्रेमी हुनु पर्यो। अमेरिका इन्डियामा लालबहादुर शास्त्री रिटायर हुँदाखेरि भाडाको घरमा जानुभयो। हिजो अस्ति अब्दुल कलाम आजाद राष्ट्रपति निस्किँदाखेरि ट्याक्सीमा आफ्नो सामान राखेर जानुभयो। त यो सबै कुराहरू उदाहरण उनीहरूले पनि हेर्दैछ, हामीले पनि हेर्दैछौँ। तर यो हाम्रो नेताहरूले गर्नु सक्नु पर्यो नि।
म कार्यक्रमको अन्तिममा आएँ डाक्टर साहब, तीनवटा प्रश्न असाध्यै सर्टमा बताइदिनुहोस्।
हजुर
राष्ट्रिय सुरक्षा परिषद भन्ने छ हामी कहाँ है।
हजुर,
राष्ट्रिय सुरक्षा परिषदको गठन र त्यसले गरेको एक्ट जो काम त्यो गरिरहेछ, एक विषय। नम्बर 2, राष्ट्रिय सुरक्षा नीति भन्ने पनि बन्यो, त्यो नीति बन्यो, त्यस उप के काम भइरहेछ त्यो थाहा भएन, 2। र नम्बर 3, हाम्रो राष्ट्रिय सुरक्षाका खातिर आवश्यक तत्त्व र थ्रेट। इन सर्टमा यो 3-4वटा विषयलाई बताएँ, किन कार्यक्रमको अन्तिममा आएँ, कृपया।
एकदम यहाँले एकदम ठिक्क कुराहरू भयो। राष्ट्रिय सुरक्षा परिषद एउटा बहुत सेन्सिटिभ र यो राष्ट्रको प्राइम मिनिस्टरको पनि एडभाइजर र सारा जनताको, यसलाई 1947बाट यसलाई अलिकति ल्याइयो, तर यति प्रभावशील भएर राखेन। अहिले पनि राष्ट्रिय सुरक्षा परिषदमा थन्काउने अफसरहरू त्यहाँ पठाइदिनु राष्ट्रिय सुरक्षा परिषद, त त्यसलाई महत्त्व दिएको छैन। राष्ट्रिय सुरक्षा परिषदमा एउटा थिङ्क ट्याङ्क पनि हुनुपर्छ, त्यसमा विभिन्न इकोनोमिक्सको, सुरक्षाको, सबैको परराष्ट्रको विज्ञहरू राख्नुपर्छ, त्यसले राष्ट्रलाई सजाउँछ। अनि त्यहाँ फेरि सचिव कसलाई बनाइदिएछ भने गृह सचिव, डिफेन्स मिनिस्टर, डिफेन्सको सचिवलाई, रक्षा सचिव।
रक्षा सचिव।
रक्षा सचिव त अलरेडी रक्षाको सजाय सल्लाहकार हुन्छ। रक्षा सचिव भनेको त्यो उसले एउटा विभागको मात्रै काम हो, यता देशलाई जोगाउनु रक्षा त रक्षा त्यसले मात्रै गर्दा इकोनोमिकको पनि हुन्छ, इकोनोमिक्सको हुन्छ, परराष्ट्र सब, त यो सबै गएर त्यहाँ चाहिँ त्यो विज्ञहरू त्यहाँ राख्नुपर्छ विज्ञ ट्याङ्क। अर्को यहाँको प्रश्न दोस्रा थियो राष्ट्रिय सुरक्षा नीति। राष्ट्रिय सुरक्षा नीति हामीले गर्दाखेरि दुईटैलाई इक्विडिस्टेन्स लिएर हाम्रो सार्वजनिक सेन्सिटिभ इस्युजहरूमा चाहिँ हामी इन्ट्याक्ट भएर विकासको लागि विदेश देशहरूसँग सहयोग गर्नु पर्यो। अचेल सबभन्दा महत्त्वपूर्ण चिज हो कि you must have good relation with your neighbours and you good with the nuclear power कन्ट्रिजहरू, जी7हरूसँग राम्रो रिलेसनलाई राख्नु पर्यो। र त्यसमा नीतिमा एउटा पास गरिसकेपछि त्यो प्रधानमन्त्री अनुसार त्यो सुरक्षा नीति चाहिँ फेरिनु हुँदैन, मेरो भन्नुको तात्पर्य। तेस्रा प्रश्न के भन्नुभएको थियो?
होइन, मैले त्यो थ्रेट र तत्त्व त्यो राष्ट्रिय सुरक्षाका लागि,
थ्रेट, राष्ट्रिय सुरक्षाको थ्रेट चाहिँ अहिले हामीले भनिरहेछौँ कि जो हाम्रो जो भित्री जो इन्ट्रा थ्रेट, जो अन्तर्राष्ट्रिय बिचमा देशभित्रको बिचमा जो कम्युनलहरू, जो थिङ्किङ, एथनिक इस्युहरू हाम्रो नेपालमा धेरै उठ्न सक्छ, क्षेत्रीयवाद, रिजनलिजम जस्तो कि अहिले तराईको कुरा आउँदैछ, त यो सबै कुराहरूलाई यो सेन्सिटिभ इस्युहरू हो, यसलाई चाहिँ सरकारले बुद्धि पुर्याउनु पर्छ। र हामीले विदेशीहरूसँग कोही पनि सन्धि र सम्झौताहरू गर्दाखेरि आफ्नो मौलिक हक, अधिकार र स्वाधीनतामा फरक पर्नेहरू इस्युमा चाहिँ एकदम ध्यान पुर्याउनुपर्छ।
राष्ट्रिय सुरक्षाका लागि आवश्यक तत्त्व इन सर्टमा मात्रै बताइदिनुहोस्, म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ।
राष्ट्रिय सुरक्षाको आवश्यक तत्त्व नै राष्ट्रियता, राष्ट्रको साइन्स एन्ड टेक्नोलोजीलाई डेभलप गर्नु पर्यो, अर्थव्यवस्था र परराष्ट्र नीति राम्रो हुनुपर्छ, सामरिक रूपले आर्थिक रूपले तपाईँ सम्पन्न हुनुभयो भने तपाईँले सबै सुरक्षालाई राम्रो हतियारहरू दिनु सक्नुहुन्छ, सबैको दिनुहुन्छ। त यसमा राष्ट्रिय सिक्युरिटी अवेरनेस नेपाली जनतामा यो बहुत महत्त्वपूर्ण हो कि मेन पावर ह्युमन सोर्स नै अचेल सबभन्दा ठुलो सोर्स हो। र हाम्रो नेपालीको मानसिकतामा उसले कम गर्नुमा, कम खाएर पनि राष्ट्रपति चाहिँ इमान्दार हुनु उसको प्रमुख महत्त्व हुन्छ। अगर त्यसको मनमा राष्ट्रियता छैन, राष्ट्रपति प्रेम छैन भने जति नै हतियार जति नै जे राखे पनि त्यसको सम्पन्न हुनु सम्भव।
तदनुरूपको हामीले भूमिका चाहिँ एज अ होल नागरिक, नेता, राजनीतिक अगुवाहरू, राजनीतिक समाजका व्यक्ति, सामाजिक अभियन्ता र सेक्युरिटी एजेन्सीका प्रमुखहरू अथवा त्यसका सामान्य नागरिक त्यसले भूमिका निर्वाह गर्नु, त्यस अनुरूपको भूमिका कता कता चुक्न लाग्या हो कि भन्ने त्यो चाहिँ हामीमा त्रास छ, होइन?
प्रत्येक नागरिकले पनि गाडेको हो, त्यहाँ चुक्यौँ भने राष्ट्रिय स्वतन्त्रता पनि हामी गुमाउन सक्छौँ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धन्यवाद। तपाईँसँग अरू केही विषयहरू उठान गर्नु पर्थ्यो, तर सवाल के समय हामी लगभग 50-55 मिनट कुरा गऱ्यौँ, समयले साथ दिएन, धन्यवाद है।
समय ल ठिक छ भनेर धन्यवाद भण्डारीजीलाई पनि अनि सगरमाथा इन्टरभ्यूलाई पनि। मेरो आफ्नो विचार अहिले यस्तो राष्ट्रको परिस्थितिमा राष्ट्रिय सुरक्षा जस्तो विषयमा छलफल गर्नु पाउँदा खुसी लाग्यो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनु प्राध्यापक डाक्टर इन्द्रजित राई, एउटा सुरक्षाविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।